नमस्कार हजुर सम्पूर्णलाई। र आज साँपले काजुली फेरिएको जस्तो है, हाम्रो सिक्किम गभर्मेन्टले त्यसरी नै आफ्नो काजुली फेरिरहेको छ दिन प्रतिदिन है। त्यही विषय लिएर म एक दुई शब्द राख्न गइरहेको छु सोसियल मिडियाको मार्फत। र मेरो नाम टासिलाम भुटिया है, हजुरहरूलाई बार बार मेरो नाम भनिरहनु जरुरी छ जस्तो लागेन। र आज यस्तो सुनसान जग्गामा बसेर म भिडियो बनाइरहेको छु र हामी एउटा सङ्घर्ष गर्ने मान्छे, हामी दुःख गर्ने मान्छे है, हाम्रो लागि चरकचुरुक भएर घरमा बसेर भिडियो बनाउने यताउता है, त्यो समय छैन। हामी आफ्नो काम सँगसँगै है, आफूलाई चित्त नबुझिएको कुरा हामी एनी टाइम हामी यसरी जहाँ काम गर्दैछ है, जस के काम गर्दैछ हामी त्यो जग्गामा पनि आफ्नो कुरा राख्न सकिन्छ है। र आज हुन्छ नि, हाम्रो सिक्किम सरकारले साँपले जसरी काजुली फेर्छ नि, त्यसरी नै काजुली फेरिरहेको छ। भन्नुको मतलब चाहिँ के छ भन्दाखेरि उहाँहरूले आफूले निकालेको नियम आफै पनि पालन गर्न सकिँदैन। र जो त्यो नियमको लागि, त्यो नियम चाहिँ है अरूले विरोध गर्दाखेरि, सिक्किमको आम जनताले विरोध गर्दाखेरि चाहिँ उहाँहरूले कराई कराई, चिच्याइ चिच्याइ है, इगो राखी राखी हुन्छ नि, सारा भाषणमा थर्काउँछ नि, स्ट्रिक्टली हामी एक्सन लिन्छौँ भनेर। तर आजको दिनमा सिक्किम सरकारले नि साँपले काजुली फेरिएको जस्तो आफूले नै नियम तोडिरहेछ। उहाँहरूको लागि चाहिँ कसले कारवाही गर्ने? उहाँहरूको लागि कानुन छैन? यहाँनिर सारा सिक्किमको जनता र सिक्किम सरकारमा कानुन बराबर हो। तपाईँ हामी सबै एउटै हो, हामी सबैलाई इक्वल हुनुपर्छ, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे सिक्किम सरकार, चाहे आम जनता होस्, हामी सबैजनालाई बराबर हुनुपर्छ यहाँनिर। हिजोको दिनमा सिटिजन एक्सन पार्टीले अड इभनको कुरामा विरोध गरिएको थियो, किनभने हामीलाई याद थियो सिक्किम सरकारले सारा सिक्किमको आम जनतालाई है फोर्सले फोर्स गर्छ, यो के अरे उनीहरूले निकालेको अड इभनको नियम पालन गर्नुपर्छ भनेर गरी पनि रहेको थियो, गरी पनि रहेको छ अरूले है। तर जुन दिन उनीहरूलाई नै परेर आउँदाखेरि तर उनीहरूले साँपले काजुली फेरिएको जस्तो आफै नै नियम तोडिँदो रहेछ है। जब आफूलाई खाँचो पर्यो, जब आफूलाई जरुरी पर्यो नि, तब उहाँहरूले आफूले आफै आफूले नै नियम तोडिरहेको छ। यो नियम भन्ने नोटिफिकेसन निकालेको एउटा आफूले नै प्रपर तरिकाले फलो गर्नु सक्दैन भने कराई कराई घाँटी फुट्ने गरेर, घोक्रो फुट्ने गरेर चिल्लाइ चिल्लाइ हुन्छ नि, स्ट्रिक्टली एक्सन लिन्छु, त्यो गर्छु, यस्तो गर्छु भनेर नभन्नुहोस् कि यो सरम लाग्दो कुरो हो। सिक्किमको जनताको अगाडि चाहिँ सरम लाग्दो कुरो हो, तर यो सोसियल मिडियाको मार्फत सारा इन्टरनेसनलले हेर्छ। त्यतिखेर त्यो कुराहरू एकदमै सरम लाग्दो कुरो हो कि नोटिफिकेसन पनि लाल बजारको गुडिया जस्तो, खेलाइची जस्तो हुन्छ नि, एक हप्तामा के नोटिफिकेसन आइरहेछ, अर्को हप्तामा के नोटिफिकेसन, दुई साँप जस्तो दुईटा जिब्रो हुन्छ नि साँपको, त्यस्तै आज यो नोटिफिकेसन त भोलिको दिन त्यही नोटिफिकेसनलाई यो कन्भर्ट गरिदियो। जब सिक्किम सरकारलाई जरुरी नियम तोड्ने जरुरी नै छ भने तपाईँले नियमै किन बनाउनु त? सिक्किमको आम जनतालाई किन दुःख दिनु त है? किन के तपाईँहरूको दिमागमा सिक्किमको आम जनता चाहिँ यति साह्रो, यति साह्रो सानो मान्छे लाग्छ क्या? सिक्किमको आम जनतालाई यति साह्रो दबाउनुसम्म दबाएको छ है। सिक्किम सरकार एकदम दादागिरी, गुन्डागिरी गरेर आफूले जे चाहे त्यो हुन्छ र जनताले चाहेको र जनताले उठाएको आवाज कहिले पनि सुनिँदैन। किन? के छ कारण यसमा? कि सिक्किम सरकार एकदमै खतरा हो? 32 जना सरकार उहाँहरू आफै बनिएको हो? उहाँहरूलाई अरू कसैले बनाएको? यहाँ सिक्किमको जनताले बनाएको होइन उहाँलाई है। त्यही उहाँहरूले जुन चाहिँ प्रकारले अहिले 7 वर्षमा उहाँहरूले सिक्किम चलाइरहेको छ, 7 वर्षमा हामीले उहाँहरूको काम गर्ने तरिकादेखि लिएर उहाँहरूले नोटिफिकेसनको एउटा उल्लङ्घन गरिरहेको छ है। उहाँहरूले जे चाहिँ आफ्नो मनमर्जीको हिसाबको गरेको हिसाबमा हेर्दाखेरि त यस्तो देखिन्छ कि सिक्किम सरकार चाहिँ 32 जना सरकार आफै बनिएको, हामी सिक्किमे जनताले बनाएको होइन जस्तो देखिरहेछ। तर 32 जना सरकार आफै पुगे पनि कसरी पुग्यो त त्यहाँनिर है? कसरी चाहिँ तपाईँहरू आफै बनिनु भयो त त्यहाँ ठुल्ठुलो कुर्सीमा बसेर सिक्किम चलाउने मान्छे कसरी बनिनु भयो त तपाईँहरू? आजको दिनमा आम जनतालाई दबाब गरेर अन्त सिक्किम सरकारको आफ्नो दादागिरी है, साँपले जस्तो दुईटा, साँपको दुईटा जिब्रो हुन्छ नि, त्यस्तै प्रकारले आफ्नो काम गरिरहेछ। के बोल्दैछ, के गर्दैछ है, के नियम निकालिरहेछ, आफै तोडिरहेको छ। यो त कुनै अन्याय, यो त सब अन्याय हो नि त। यहाँ त न्याय त कसैले पनि पाएको छैन। सिक्किम सरकारले त जनतामाथि अन्याय गरिरहेको छ, दबाब डालिरहेछ। के हामी सिक्किमे जनता यति साह्रो लाटो छौँ, तपाईँहरूले जस्तो भने त्यस्तोमै हामी चलिरहने, नाच भने नाच्ने, गा भने गाने, गाउने? हामी सिक्किमे जनता यति साह्रो लाटो छौँ?
तपाईँहरूले त अन्त हाम्रो टाउकोमा आएर, सिक्किम सरकार त हाम्रो टाउकोमा, जनताको, आम जनताको टाउकोमा बसेर नाचिरहेको देखिरहेछ। र भन्नै पर्दा नोटिफिकेसनको विरोधमा सिटिजन एक्सन पार्टीले विरोध गरेकै थियो अड इभनको विषय लिएर, किनभने सिक्किम सरकारको साँप जस्तो दुईटा जिब्रो छ भन्ने कुरा हामीलाई याद थियो। त्यही कारणले नै सिटिजन एक्सन पार्टीले अड इभनको विरोध गरेको थियो। आजको दिनमा सरकारले फोर्सफुली आम जनतालाई है एउटा यो सब रुल्स फलो गर्नु लाउँछ, उनीहरूले निकालेको नियम मान्नु लाउँछ। भोलिको दिन उनीहरूले नि मान्दैन भन्ने कुरा सिटिजन एक्सन पार्टीलाई याद थियो, किनभने अहिलेको एसकेएम गभर्मेन्ट चाहिँ साँप हो, साँपको दुईटा जिब्रो हुन्छ नि, त्यस्तै हो। बोल्ने जिब्रो अर्कै, गर्ने जिब्रो अर्कै हो, घरि के बोल्छ, घरि के गर्छ, हौ त्यस्तो छ। त्यही भएर सिटिजन एक्सन पार्टीले अड इभनको विरोधमा गइरहेको छ, किनभने हामी सिक्किमको सरासर जनतालाई याद पनि भइसकेको छ कि अब एसकेएम गभर्मेन्ट चाहिँ साँप हो भनेर, दुईटा जिब्रो भएको साँप हो भनेर है। र भन्नै पर्दा फेरि है, सिक्किम गभर्मेन्टले नोटिफिकेसन निकालेको छ। नोटिफिकेसन भन्ने कुरा एउटा रुल्स बनाउनु, नियम बनाउनु भन्ने कुरा कुनै खेलाइचीको कुरा होइन। यो कुरा आफूले याद राख्नुपर्छ है। यदि सिक्किमको सारा जनताले तपाईँ सिक्किम सरकारको नियम मान्नुपर्छ भने सिक्किम सरकारले पनि आफूले बनाएको नियम आफै मान्नुपर्छ। आफू बोलेको पक्का हुनुपर्छ। दुईटा जिब्रो बोकेर बोल्नु हुँदैन कहिले पनि। यो यदि मान्छे हो भने, यदि लिडर हो भने, यदि साँच्चैकै सिक्किम चलाउनु हुँदैछ भने एउटा जिब्रो बोकेर एउटा काम गर्नुहोस्, त्यो कामलाई आफूले पनि पक्का तरिकाले फलोअप गर्नुहोस् र सिक्किमको जनताले पनि त्यो नियमलाई फलोअप गर्नु। जब आफूले नै बनाएको नियम आफै नै तोड्दैछ भने सिक्किमको जनताले पनि त्यो नियम मानिँदैन। किनभने सिक्किमको सरकारले नै नियमलाई खेलाइची बनाइरहेको छ भने जनताले कसरी मान्ने त नियम? जे पनि नोटिफिकेसन निकालिरहेछ, हामी सिक्किमका आम जनताले मानिरहेछ, तर सिक्किम सरकार आफै बिचमा उल्लङ्घन गरिरहेको छ, तोडिरहेको छ, नियम तोडिरहेको छ, खेलाइची बनाइदिइरहेछ। जहिले पनि बोलेको एउटा एज अ लिडर्स सिक्किम चलाउने तपाईँ एउटा मान्छे हुनुहुन्छ है, एउटा लिडर्स हुनुहुन्छ, त्यही भएर तपाईँ बोलेको पक्का हुनुपर्छ। आफूले निकालेको नियम आफूले नै एकदम है सही तरिकाले पालन गर्नुपर्छ, ताकि आफै इक्जाम्पल छ भने मात्रै अरू पनि, अरूले त्यो इक्जाम्पल फलो गर्छ। आफू दुई जिब्रे इक्जाम्पल छ भने हाम्रो सिक्किमको जनता पनि, सिक्किमको जनताले पनि बुझिसकेको छ, त्यही प्रकारले नै फलो गर्छ। तपाईँको त्यो दुई जिब्रे हुन्छ नि, दुई जिब्रे नियम, दुई जिब्रो बोकेर नियम बनाएको सिक्किमको आम जनताले कहिले पनि अब पत्याउनेवाला छैन। 7 वर्षमा तपाईँहरूले जति पनि नियम निकाल्दैछ, आफै नै तोडिरहेछ। अब 7 वर्षमा सिक्किमको जनतालाई यति चाहिँ याद भइसक्यो, सिक्किम सरकार चाहिँ साँप हो भनेर, दुई जिब्रे साँप हो भनेर। के बोल्छ, के गर्छ है, अहिले के निकाल्छ, अहिले के तोड्छ भन्ने कुरा सबैजनालाई याद भइसकेको छ। त्यही भएर जहिले पनि एउटा जिब्रो बोक्नुहोस् है, एउटा लिडर्स हो भने, एउटा मान्छे हो भने एउटा जिब्रो बोक्नुहोस्, एउटा आफूले निकालेको नियम आफै मजाले फलोअप गर्नुहोस्, आफूले सही तरिकाले फलोअप गर्नुहोस्, ताकि आफै इक्जाम्पल छ भने मात्रै अरूले पनि फलोअप गर्छ, त्यो इक्जाम्पललाई हेरेर अरू पनि चल्ने गरिन्छ। धन्यवाद।